नमस्ते साथीहरू, आज छु हजुरहरूको माझमा फेरि पनि the king eternal मोनार्चका एपिसोड नम्बर 9 का एक्सप्लेनेसनलाई लिएर। एपिसोडको सुरुवातमा लिगोन र तेउल एउटा सुनसान ठाउँमा आएका हुन्छन्, जहाँ उनीहरू यस दुनियाँमा लिगोनको मम यानि कि जङहीलाई खोज्नको लागि आएका हुन्छन्। तपाईहरुको जानकारीको लागि भनिदिन्छु, जङही त्यही महिलाको नाम हो जसले एपिसोड नम्बर 8 मा सिन्जेलाई पुलिस स्टेसनसम्म फलो गरेकी थिइन्। उनीहरूलाई त्यो ठाउँको एड्रेस युन्जीले दिएकी हुन्छन्। त्यहाँको सुनसान ठाउँलाई देखेर लिगोन भन्छ, यसले यो कुरा प्रमाणित हुन्छ कि युन्जी पनि लिरिमसँग मिलेकी छिन् र उनी लिरिमलाई बचाउन खोज्दैछिन्। अनि लिगोन तेउललाई हल्का फ्लर्ट गर्दै भन्छ, जे भए पनि तिमीसँग हिँड्न रमाइलो लाग्छ। त्यो कुरा सुनेर तेउल उसलाई पिट्दै भन्छन्, यस्तो कुरा तिमीलाई कसले सिकाउँदो रहेछन् फेरि? लिगोन हल्का सोचेको जस्तो गरी भन्छ, म आफैले। तेउल कुरा घुमाउँदै भन्छन्, एउटा केटा छ जसलाई म ज्यादै माया गर्छु, तर मलाई थाहा छैन कि म उसको ख्याल राख्न सकुला कि नै, किनकि उसको जीवनमा ज्यादै हलचल भइरहेछ। लिगोन उसलाई सम्झाउँदै भन्छ, एक दिन सबै कुराहरू समाधान भइहाल्छ नि, चिन्ता नगर। तेउल उनलाई प्रश्न सोध्दै भन्छन्, त्यसो भए भन न त, तिमी र लिरिम कसरी एक दुनियाँदेखि अर्को दुनियाँमा आउने जाने गर्छौ? लिगोन उनलाई भन्छ, मैले तिम्रो सबै प्रश्नहरूको जवाफ दिएकै छु र आउने दिनहरूमा पनि दिने नै छु, तर यो प्रश्नलाई छाडिदेऊ। तेउल भन्छन्, त्यसो भए यो नै भनिदेऊ, के यो तिम्रो फर्स्ट डेट हो? तर लिगोन भन्छ, यो प्रश्नको पनि नै। तेउल उसलाई झुटुवा भन्छन् र उनीहरू दुवैजना हात समाउँदै त्यहाँदेखि फर्कन्छन्। त्यहाँदेखि लिगोन उनसबसँग एउटा ब्रेड सपमा आएको हुन्छ र लिगोनको फेभरेट ब्रेडलाई किनेर त्यहीँ बसेर खान लाग्छन्। ब्रेड खाँदै गरेको बेला उनसब लिगोनलाई सोध्छ, तपाईँले मलाई यहाँ किन बोलाउनु भएको? म आजकल अलि बिजी छु के, छिटो छिटो भन्नुहोस् के भन्न लाग्नु भएको? लिगोन उसलाई भन्छ, अबदेखि तिमी नै मेरो अटुट तलवार भएर मेरो रक्षा गर्नुपर्छ। उनसबले यहाँ जोयोङको कोट लगाएर आएको हुन्छ र लिगोनले त्यसलाई चिनिहाल्छ र सोध्छ, यो त जोयोङको कोट होइन? तर उनसब कुरा फेर्नको लागि भन्छ, तपाईँको अटुट तलवार, हुकुम राजा साहब। यसलाई सुनेर लिगोन पनि स्माइल गर्छ। यता किङडम अफ कोरियामा प्राइम मिनिस्टरको आफ्नो घरमा आएकी हुन्छन् र उनी आउने बित्तिकै आफ्नो ममलाई सोध्छिन्, मम के तपाईँले मलाई कुनै पार्सल पठाउनु भएको थियो? किनकि प्राइम मिनिस्टरकोलाई लिरिमले न्युज पेपर उसको ममको एड्रेसबाट पठाएको हुन्छ, तर उनको ममले त यो कुरालाई इन्कार गरिदिन्छन्, नाइ मैले त कुनै पार्सल पठाएको छैन। बरु उनी उल्टै प्रश्न सोध्दै भन्छन्, के लिरिमको कुनै सन्तान छ जो लिरिम जस्तै देखिन्छ? उनी यो कुरा किन गर्दै हुन्छन् भन्दा केही दिन अघि मात्रै उनको पसलमा लिरिम जस्तै देखिने एकजनाले छाता बिर्सिएकोले लिन आएको थियो। तर प्राइम मिनिस्टरको उनलाई भन्छन्, यस्तो हावा कुरा गर्दै नहिँड, म बर्बाद हुन्छु नि फेरि। र उनी त्यहाँदेखि निस्कन्छन्। उनले आफूसँग त्यो न्युज पेपरलाई पनि बोकेकी हुन्छन् र त्यसलाई हेरेर सरप्राइज हुन्छन्, मानौ कि उनले केही क्लु पाइन् जस्तो। यता किङडम अफ कोरियामा सिन्जे पनि आफ्नो सानो बेलाको मेमोरीहरूमा लिगोनलाई देखेको भन्ने कुरा लिगोनलाई भन्दै हुन्छ र सोध्छ, त्यो बच्चा जो रोइरहेको थियो के त्यो तिमी हौ? के तिम्रो नाम लिगोन हो? लिगोन मनमा नै सोच्दै हुन्छ, मैले सोचेको भन्दा पनि धेरै मान्छेहरू त्यो दुनियाँदेखि यो दुनियाँमा आइसकेका रहेछन्। र सिन्जेलाई भन्छ, मलाई लाग्छ म तिम्रो राजा हुँ। यसको मतलब सिन्जे पनि किङडम अफ कोरियाकै नागरिक हो। यो कुरा थाहा पाएर सिन्जे पुरै निराश हुन्छ अनि उनीहरूलाई आफ्नो राज्यमा फर्किनको लागि भनेर त्यहाँदेखि जान्छ। सिन्जे निस्केपछि लिगोन भन्छ, सायद उसलाई सानै बेलामा यहाँ ल्याइएको थियो होला। जोयोङ सोध्छ, बच्चालाई यहाँ ल्याउनुको कारण के थियो होला? तर लिगोन भन्छ, सायद लिरिमलाई उसको प्यारेन्ट्सबाट केही चाहिएको थियो होला। यहाँ सिन्जे उदास भएर तेउलको घर बाहिर बसिरहेको हुन्छ र तेउल त्यहाँ आएर सोध्छिन्, मलाई किन बोलाएको? सिन्जे भन्छ, के तिमीले भनेको सबै कुराहरू साँचो हो? त्यो केटाको कुरामाथि तिमीलाई विश्वास लाग्छ? तेउल उसलाई सम्झाउन खोज्छिन्, तर सिन्जे रिसाउँदै त्यहाँदेखि पनि निस्किन्छ र आफ्नो घर भएको ठाउँमा आउँछ, जहाँ ऊ आफ्नो पास्ट मेमोरीहरूलाई याद गर्दै हुन्छ, कसरी उसले लिरिमलाई भेटाएको थियो र कसरी ऊ कोमाबाट उठेको थियो। यहाँ सबैजना सोचमा हुन्छन् कि अब के गर्ने होला भनेर। अर्को दिन उनसबले सबैजनालाई मिलिट्री सर्भिसबाट रिटायर भएकोमा ट्रिट दिँदै हुन्छ, जहाँ सबैजना आएका हुन्छन्, तर सिन्जे चाहिँ त्यहाँ आएको हुँदैन। तेउल सिन्जेलाई म्यासेज गरेर त्यहाँ बोलाउन लाग्छिन्, तर टाइम फेरि पनि फ्रिज हुन्छ। यो पटक चाहिँ लिरिम किङडम अफ कोरियाबाट रिपब्लिक अफ कोरियामा आएको थियो, जहाँ आउने बित्तिकै उसको चेलाले उसलाई सबै कुराहरूको बारेमा रिपोर्ट गर्छ अनि त्यो सप ओनर जसलाई लिगोनले पक्रिएको थियो त्यो पनि गायब छ भनेर भन्छ। लिगोन त्यही सप ओनरको सामानहरू हेर्दै हुन्छ। तब त्यही फोनमा लिरिमको कल आउँछ र त्यो फोन लिगोनले पिक गर्छ। तर उताबाट कोही पनि नबोलेपछि लिगोन भन्छ, तिमीलाई त राम्रोसँग लुक्न पनि आउँदैन रहेछ, मलाई थाहा भइसक्यो तिमी रिपब्लिक अफ कोरियामै छौ। यो सुनेर लिरिम आफ्नो फोनलाई जलाइदिन्छ भने लिगोनले त्यो फोनलाई भाँचिदिन्छ। यता प्राइम मिनिस्टरको जेलमा कसैसँग भेट्नको लागि आएकी हुन्छन् र उसलाई त्यो पार्सलको बारेमा पत्ता लगाउने काम दिन्छन्, किनकि उनी कुनै प्रब्लममा पर्न चाहदिनन्। तेउल लिगोनलाई फाइनल बाई गर्नको लागि उसलाई एउटा ठाउँमा बोलाउँछिन्। त्यो ठाउँ कपालहरूको लागि एकदम फेमस हुन्छ र उनीहरू बीच केही रोमान्टिक टाइम पनि स्पेन्ड गर्छन्। अनि तेउल उसलाई एउटा मान्छेको रिपोर्ट दिँदै यो मान्छेको बारेमा खोज, यसले केही हेल्प हुन सक्छ भनी लिगोनलाई दिन्छन्। लिगोन पनि उनलाई भन्छ, लिरिम यही दुनियाँमा छ र म आफ्नो दुनियाँमा फर्किनुपर्छ, त्यसैले म जोयोङलाई यहाँ छाडेर उन सबलाई लगेर जान्छु। तेउल उसलाई फाइनल हग गर्दै भन्छन्, तिमीलाई केही भइहाल्यो भने मेरो हालत के हुन्छ त, त्यसैले सकेसम्म चाँडै फर्किने कोसिस गर्नु। त्यसपछि लिगोन किङडम अफ कोरियामा फर्कन्छ, जहाँ उसले त्यो गद्दार सप ओनरलाई पनि त्यहीँ ल्याएको हुन्छ र त्यस व्यक्तिलाई महलको सबैभन्दा तल्लो जेलखानामा लक गर्नको लागि भनिदिन्छ। यहाँ उनसब पनि किङडम अफ कोरियामा आएको हुन्छ। उसले आफ्नो हेयर स्टाइल पनि जोयोङको जस्तै बनाएको छ। उसलाई लिगोनको सेक्युरिटीको सेकेन्ड हेड यानि कि क्याप्टेन होपिनले तपाईँ यहाँ नहुँदाको रिपोर्ट कहिले चेक गर्नुहुन्छ भनी सोध्छ, तर उनसब उसलाई जोयोङको जस्तै गरी एटिट्युड देखाउँदै रोक्छ र उसको नाम के हो भनी आफ्नो फोनमा हेर्न लाग्छ। तब लिगोन त्यहाँ आएर क्याप्टेन होपिनलाई बाँसको जंगलमा पहरा गर्नको लागि भन्छन् र यो काम अहिलेदेखि नै गर अनि उन सबलाई जोयोङको ल्यापटप ल्याउनको लागि भन्छ। अनि भोलिपल्ट बिहान लिगोन दायामा भएको ठाउँमा आएर भन्छ, तपाईको राजा आएको छ अनि तपाई भने मलाई भेट्न पनि आउनु भएन। जसमा दायामा भन्छन्, मलाई क्याप्टेन होपिनले सबै कुरा भनिदिएका थिए र मैले तपाईलाई आएको देखेकी थिएँ। लिगोन भन्छ, मलाई केही प्रश्न सोध्नुहुन्न, म कहाँ गएको थिएँ, के गर्दै थिएँ, झन् म तपाईलाई सबै कुरा भन्ने विचारले आएको थिएँ, तर तपाईले सोध्नै भएन। दायामा भन्छन्, मलाई थाहा छ तपाई कहाँ जानुभएको हो, तर यो कुरा हामी दुई बीच मात्रै रहोस्। अनि लिगोन त्यहाँदेखि आफ्नो फार्म हाउसमा आएर त्यो मान्छे जसको बारेमा तेउलले उसलाई भनेकी थिइन् उसलाई नजर बन्द गरिदिन्छ, किनकि त्यो मान्छे नै लिरिमको खब्री थियो। यता सिन्जे 2-3 दिनदेखि काममा नआएकोले तेउल उसलाई खोज्नको लागि उसको घरमा जान्छन्, तर उसको घरमा पनि कोही हुँदैनन्। यता सिन्जे चाहिँ एउटा बारमा बसेर रक्सी पिउँदै हुन्छ। तब त्यही बेला त्यो बारको ओनर त्यहाँ आएर उसलाई घुस दिएर उसको लागि काम गर्नको लागि भन्छ, तर सिन्जे त्यो कुरालाई साफ इन्कार गरिदिन्छ। यता लिगोन जोयोङको ल्यापटपको पासवर्ड क्र्याक गर्ने कोसिस गर्दै हुन्छ, तर ऊबाट त्यो काम भइरहेकै हुँदैन। तब प्राइम मिनिस्टरको वर्षभरिको रिपोर्ट लिएर त्यहाँ आउँछिन्। यता जोयोङ पनि आफ्नो काममा लाग्नुभन्दा पहिले उन सबका लागि आफैले ड्राइभिङ टेस्ट दिएर लाइसेन्स निकालिदिन्छ, किनकि उन सबले किङडम अफ कोरियामा जानुभन्दा पहिला उसलाई भनेको थियो कि उसँग ड्राइभिङ लाइसेन्स छैन। जोयोङ उसको चिन्ता गर्दै भन्छ, जोन सब तिमी त्यहाँ आफ्नो ख्याल राख्नु। उन सब महल हेर्दै हुन्छ। तब त्यति नै बेला उसले त्यहाँ एउटा फेस मास्क राखेको देख्छ र त्यसलाई देखेर भन्छ, अरे वाह टोनी, र त्यसलाई लगाएर सस्तो आइरन म्यानको स्टन्ट गरिरहेको हुन्छ। त्यति नै बेला लिगुन त्यहाँ आइपुग्छ र भन्छ, यो के गर्दैछौ तिमी, त्यसलाई निकाल। अनि लिगुन उसलाई सोध्छ, तिमीले जोयोङको फोन कसरी अनलक गर्यौ? त्यो फोन त उसले आफ्नो फिङ्गरप्रिन्टले खोलेको हुन्छ, किनकि उनीहरूको फेस सँगसँगै उनीहरूको फिङ्गरप्रिन्ट पनि मिल्छ। उनसब भन्छ, के तपाईँले त्यो ल्यापटप खोल्न सक्नुभयो? के म त्यो ल्यापटप खोल्ने ट्राई गरौँ? लिगोन उसलाई रोयल कोर्टको सेक्युरिटी हो, त्यति सजिलो त नहोला भन्दै मात्र के हुन्छ। तब उन सबले फर्स्ट ट्राईमा नै ल्यापटप अन गरिदिन्छ। त्यसलाई देखेर लिगोन पनि सक हुन्छ। उन सब उसलाई भन्छ, पासवर्ड त इजी थियो, जे अनि 13वटा 0। तपाईहरूलाई लागिरहेको होला उसले चाहिँ कसरी मिलायो भनेर, तर कोरियन माउसको नाम हेऱ्यो भने सेम त्यही नै भन्छ। तेउल आफ्नो र लिगोनको फोटो हेर्दै भन्छन्, हामीले अहिलेसम्म सँगै कुनै पनि फोटो खिचाएको छैन। र केही दिन अघिको कुरा सोध्छिन्, जहाँ लिगोन र उनी त्यही सिडहरूलाई ग्रो हुनको लागि भन्दै हुन्छन् जसलाई उनले किङडम अफ कोरियाबाट ल्याएकी हुन्छन्। तेउल सोध्छिन्, के तिमीले त्यो पोर्टल भित्रको गहिराईसम्म पुग्यौ? लिगोन भन्छ, अहिलेसम्म छैन, यदि मैले त्यहाँभित्र एक दिन मात्रै बिताए भने पनि बाहिरको 2 महिना हुन्छ। तेउल भन्छन्, त्यसैले पो तिमी दिनको दिन ह्यान्डसम हुँदै गइरहेको रहेछौ, यस्तै पाराले त चाँडै म तिमी भन्दा दिदी हुन्छु नि फेरि। उनीहरू यस्तै रोमान्टिक कुरा गर्दै हुन्छन् अनि लिगोन भन्छ, लाग्छ मलाई यो पटक तिम्रो यादले धेरै सताउँछ जस्तो छ। के तिमी मसँग मेरो दुनियाँमा जान मिल्दैन? तेउल भन्छन्, तिम्रो नियमहरूमा यो एउटा नियम पनि थपिदेऊ कि म यो दुनियाँ छाडेर जान मिल्दैन। आहा मेरो ड्याड हुनुहुन्छ, नारी पनि छिन्, अनि मेरो कामको के हुन्छ नि फेरि? तब लिगोन उसलाई किस गरिदिन्छ। तेउल भन्छन्, मलाई किन रोकेको? लिगोन भन्छ, जब भन्नको लागि धेरै कुरा हुन्छ तब यस्तो हुन्छ। उनी यही रोमान्टिक पलहरू याद गर्दै हुन्छन्। आहा प्रिन्स बोयोङ समुद्रको छेउमा बसेर समुद्र हेर्दै हुन्छन्। तब लिगोन त्यहीँ आउँछ। प्रिन्स बोयोङ उसलाई सोध्छन्, के तपाईँले त्यो रहस्यको बारेमा पत्ता लगाउनु भयो? लिगोन भन्छ, अहिलेसम्म त छैन, तर केही क्लुहरू भेटाइएको जस्तो छ। प्रिन्स बोयोङ भन्छन्, मलाई थाहा छ तपाईँले सधैँ झैँ यो रहस्यको पनि समाधान निकाल्नुहुन्छ। लिगोन भन्छ, म सुन्छु धेरै मान्छेहरूले आफ्नो भाग्य परिवर्तन गर्नको लागि लड्छन्, के मैले पनि त्यस्तै गर्नुपर्ने हो? प्रिन्स बोयोङ भन्छन्, गर्नुहोस् न, किन पछि हट्ने, च्यालेन्जले नै मान्छेलाई स्ट्रङ बनाउँछ। साँझ हिउँ पर्न थाल्छ र न्यु इयर भएको कारणले लिगोन पनि आफ्नो मनमा नै तेउलाई न्यु इयर विस गर्छ। तब त्यति नै बेला टाइम फ्रिज हुन्छ। लिगोन मनमा नै भन्छ, लिरिम किङडम अफ कोरियामा फर्कियो र उसलाई समाउनको लागि त्यहाँदेखि निस्कन्छ। लिरिम किङडम अफ कोरियामा भिडहरूको बीचमा खुल्ला रूपमा हिँडिरहेको हुन्छ। तपाईँहरू भन्नुहोला उसलाई अरू मानिसहरूले चिनेनन् कि ऊ त गद्दार हो भनेर, र त्यसको खबर राजा साहबलाई दिँदैनन्, किनकि वास्तवमा लिरिमको एज अहिले 70 वर्ष हुनुपर्ने हो, तर त्यो बाँसुरीको शक्तिको कारणले गर्दा उसको उमेर बढेको नै हुँदैन, त्यसैले अरू मान्छेहरूले उसलाई चिन्नै सक्दैनन्। न्यु इयर भएको कारणले सबैजना आफ्नो घर बाहिर निस्केर सेलिब्रेट गर्दै हुन्छन्। तब राजा लिगोन पनि त्यहाँ आएको हुनाले सबैजना राजा साहबको वरिपरि जम्मा हुन्छन्। लिगोन उनीहरूको बीचमा लिरिमलाई खोज्दै हुन्छ। उनीहरूले एक अर्कालाई क्रस गर्छन्, तर पनि लिगोनले उसलाई चिन्न सक्दैन। केही पर पुगेपछि लिगोन अडिन्छ र लिरिम पनि। लिगोन आफ्नो मनमा भन्छ, म केही न केही त गलत गर्दैछु। तब उसलाई तेउलले भनेको कुरा याद आउँछ, जब तिमी त्यो पोर्टलभित्र हुन्छौ तब तिम्रो उमेर बढ्दैन। त्यसैले ऊ पछाडि फर्किन्छ र लिरिमलाई देखेर चिच्याउँदै भन्छ, गद्दार लिरिम। र त्यसलाई सुनेर सबै पब्लिकहरूमा नै हल्ला मचिन्छ, के यो गद्दार लिरिम हो? र यसैको साथमा एपिसोड नम्बर 9 यहीँ सकिन्छ। के लिगोनले लिरिमलाई पक्रिन्छ? के लिरिमले आफैलाई बचाउन सक्ला? यी प्रश्नहरूको उत्तर अर्को एपिसोडमा हेर्नेछौँ। एक्सप्लेनेसन मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र सब्सक्राइब गरेर हाम्रो सानो परिवारको हिस्सा बनिदिनु होला। अनि तपाईँको विचारहरूलाई कमेन्ट सेक्सनमा बाँड्न चाहिँ नबिर्सिनु होला। आजको लागि यति नै, भेट्नेछौँ अर्को एक्सप्लेनेसनको साथमा। तबसम्मको लागि टेक केयर अनि बाई बाई।